सङ्घ, प्रदेश र स्थानीय सरकारलाई प्रभावकारी र गुणात्मक बनाउनको निम्ति
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अपरिहार्य ऐन हो। काङ्ग्रेस एमाले सत्तामा छन्, जेसुकै गरून् भन्यो भने उनीहरू नगर्नेमा छन्। तपाईहरुले अहिलेको अवरोध चाहिँको कुरालाई हेर्नुभयो भने यो अवरोध रहिराखिदियो हुन्थ्यो भन्ने सरकारको नेतृत्व चाहन्छ, यो अवरोध नखुले हुन्थ्यो भन्ने चाहना छ। तपाईहरुले गहिरो गरी विचार गर्नुभएको छ, हेर्नु भएको छ त्यो प्रवृत्ति कस्तो छ भन्ने कुरा। त्यो परिस्थितिमा ती ऐनहरू बनाउने जिम्मेवारी पनि, शिक्षा क्षेत्रको अराजकताको अन्त्य गर्ने जिम्मेवारी पनि, सबैको कारणले मैले कहीँ न कहीँ प्रतिपक्ष मात्रै छु। त्यसकारण जहिलेसम्म प्रतिपक्ष रहन्छु, जेसुकै जाओस्, देश जतासुकै जाओस्, ऐन कानुन जेसुकै हुन्, संविधान जेसुकै होस् भन्यो भने संविधानै धरापमा पर्ने खतरा मैले देखिराखेको हुन्छु। हिजो पनि सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ।